यो मेडलहरू चाहिँ के केमा, मतलब फुटबलै खेलेर पाएको हो कि यो किनेको यो?
फुटबल खेलेर पाएको। अनि सानो सानो हुँदै ठुलो हुँदै हुँदै म धेरै फुटबल खेलेँ।
ओ ल
अनि
तिमीलाई क ख कतिसम्म आउँछ भन भन।
ल, एकचोटि क ख भनेर सुनाउनु त हाम्रो सबैजना भ्युवर्सहरूलाई, सब्सक्राइबर्सहरूलाई अनि सबै नेपालबाट हेर्दै गर्ने होइन, यो जर्मनीमा बाबुले चाहिँ क ख भनेको सुन्नुहुन्छ।
क ख ग घ ङ क। मेरो नाम अारूस कार्की हो अनि म
कतिमा पढ्नुहुन्छ?
7 क्लासमा पढ्छु।
कति वर्षको पुग्नुभयो? कति वर्ष पुग्नुभयो? कति वर्ष?
इङ्ग्लिसमा सोध नि त नभए ल।
नेपाली बेटर हुन्छ नि त, इङ्ग्लिसमा किन नेपाली बच्चाले इङ्ग्लिसमा सोध्नु, पछि एडिट गर्छु, नो प्रब्लम।
13 वर्ष।
फेरि 13 वर्ष पुगेँ म।
ओके। ल, यो मेडलहरू त मैले थुप्रै देखेँ होइन, अनि यो मेडलहरू चाहिँ के केमा, मतलब फुटबलै खेलेर पाएको हो कि यो किनेको यो?
फुटबल खेलेर पाएको। अनि सानो सानो हुँदै ठुलो हुँदै हुँदै म धेरै फुटबल खेलेँ।
ओ ल एकैछिन ल, यति धेरै, ओ my God.
अनि
ल हेर्नुहोस्, जर्मनीमा हाम्रो नेपाली बाबुले होइन फुटबल खेलेर पाएको मेडलहरू जम्मा। उहाँ 13 वर्षको मात्रै पुग्नुभयो अहिले, अनि उहाँ 7 क्लासमा पढ्नुहुन्छ। यहाँ हेर्नुहोस्, यति धेरै के भन्छ कपहरू है, के केमा पाएको यो तपाईँले कप भन्नुहोस् त?
हाम्रो टिमले जितेर म राम्रो खेलेर यो पाएको अनि धेरै गोल हानेर।
अलिक नजिक ल्याउनु दिएँ, अलिक तल जानु। यो के गर्दा पाएको अरे?
यो सबैले पाएको। हामीले एउटा टुर्नामेन्ट थियो अनि हाम्रो टिमले जित्यो अनि यो पाएको।
जित्यो।
अनि यो पाएको धेरै गोल हानेर अनि धेरै राम्रो खेलेर।
धेरै गोल हानेर। ओ my God. अनि
यो पनि सबै पाएको। यो best player of the tournament पाएको tournament.
यो best of the player tournament. Oh my god. Anyway, अनि यो
यो सबै हाम्रो क्लबले जितेको।
क्लबले जितेको। ओके, ओ my God, खुसी लाग्यो। अनि यो के के को मेडल हो? यति धेरै छ त मेडल त, त्यो ट्रफीभन्दा धेरै छ त मेडल, सबै फुटबल खेलेर।
हामी म धेरै लामो खेल्छु अनि सानो हुँदा धेरै टुर्नामेन्टमा खेल्थ्यौँ अनि त्यहाँ हामीले धेरै जित्यो यति धेरै। अनि ठुलो ठुलो हुँदा गाह्रो हुन्छ, अब हामीले पनि जित्यौँ।
ओ my गड, बाबुले सबैजनाले यो भिडियो चाहिँ सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला होइन।
अनि
अनि बाबुले यति धेरै मिहिनेत गरेर यति धेरै मेडलहरू ल्याउनु भएको छ होइन, यो पक्कै पनि एउटा हामीले गर्व गर्ने हो, एउटा नेपालीको छोराले होइन, गोर्खालीको छोराले होइन यति धेरै मिहिनेत गरेर मेडल पाएको छ। भविष्यमा अवश्य पनि हामीले ठुलो क्लबमा चाहिँ बाबुलाई खेल्दै गरेको देख्न पाऊँ होइन, एउटा नेपालीको छोरालाई चाहिँ ठुल्ठुलो क्लबमा चाहिँ गएर खेल्दै गरेको देख्न पाऊँ। अनि उहाँको आइडल पनि क्रिस्टियानो रोनाल्डो होइन। अनि नेपाली भाषा नेपाली स्कुलमा पढ्छु भन्नुभयो जर्मनीमा, मैले त सुनेको छुइनँ जर्मनीमा कहाँ छ यो नेपाली स्कुल अनि के के पढाउँछ?
शनिबार हुन्छ अनि मेरो मम्मीले खोलेको हो।
ओ my God.
अनि मम्मीले चाहिँ अनि ठुलो क्लासको एउटा टिचर हुन्छ अनि सानो क्लासको एउटा टिचर हुन्छ। ठुलोको चाहिँ मलाई अहिले थाहा छैन के पढ्दैछ, फुटबलले गर्दा
फुटबलले गर्दा अहिले त्यहाँ स्कुल जानु छोड्यो।
छोड्यो। सानोले क ख ग घ सिक्दैछ।
तिमीलाई क ख कतिसम्म आउँछ भन भन।
ल एक्चुअली क ख भनेर सुनाउनु त हाम्रो सबैजना भ्युवर्सहरूलाई, सब्सक्राइबर्सहरूलाई अनि सबै नेपालबाट हेर्दै गर्ने होइन, यो जर्मनीमा बाबुले चाहिँ क ख भनेको सुन्नुहुन्छ।
क ख ग घ ङ, क ख ग घ ङ, च छ ज झ इ
च छ ट ठ।
त त त थ द ध न, प फ ब भ म, प फ।
इया।
मैले बिर्सेँ, मैले बिर्सेँ।
ओके, एनिवे केही छैन, खुसी लाग्यो। हेलो नमस्ते everyone, welcome to my Sierra Delta Creation YouTube channel. आज चाहिँ म जर्मनीको चाहिँ हामबर्ग भन्ने ठाउँमा छु। अनि मैले चाहिँ भान्जा बाबुलाई भेटेँ। अनि भान्जा बाबुसँग चाहिँ केही कुराहरू तपाईँहरूमाझ राख्दैछु होइन। भान्जा बाबुसँगको थोरै भलाकुसारी तपाईँहरूमाझ राख्दैछु है त। Welcome छ भान्जा बाबु युट्युब च्यानलमा।
हेलो,
ओके, तपाईँको शुभ नाम भनिदिनुहोस् न,
मेरो नाम अारूस कार्की हो अनि म
कतिमा पढ्नुहुन्छ,
7 क्लासमा पढ्छु।
कति वर्षको पुग्नुभयो, कति वर्ष पुग्नुभयो, कति वर्ष पुग्नुभयो? प्रब्लम।
13 वर्ष।
या फेरि 13 वर्ष पुगेँ म।
ओके, 13 वर्ष पुग्यो है। अनि मैले सुनेको छु बाबु अहिले फुटबल खेल्दैछु है।
या म फुटबल खेल्दैछु।
भनेपछि फुटबल कति वर्षदेखि खेल्न थालेको? अहिले 13 वर्ष पुग्यो भने
म सानोदेखि नै खेलेको चाहिँ 3 कि 4 वर्ष सानो क्लबमा खेलेको। अन्त
3 वर्ष 4 वर्ष सानो क्लबमा खेलेको। कुन क्लब?
नाम भन्नु,
जर्मनीको क्लब नाम?
नाम वेस्ट आइम्सबिटल हो। उता त्यति ठुलो क्लब होइन, सानो हो।
सानो क्लब।
अन्त खेल्दै खेल्दै गएँ, अन्त एउटा अलिकति ठुलो क्लबमा गएँ, त्योको नाम एससी भिक्टोरिया हो।
अनि
अनि त्यहाँ अब म खेल्दैछु। अनि समर भएपछि म एउटा हाम्बर्गको ठुलो क्लबमा जान्छु,
त्यो क्लबको नाम पनि भनिदिनु त।
जाम्पाउली, एससी जाम्पाउली हो।
ओ my God,
अब पनि फर्स्ट डिभिजनमा, सेकेन्ड डिभिजनबाट फर्स्ट डिभिजनमा गयो।
भेरी गुड एकदमै। अनि खुसी लाग्यो। भनेपछि फुटबल खेल्नु चाहिँ आफ्नो हबी हो?
हबी जस्तै हो, पढ्नुपर्छ खेल्नुपर्छ दुइटै गर्छु म।
दुइटै। मतलब कति क्लासमा पढिन्छ अरे? 7 क्लास।
7।
7 क्लासमा पढ्दा पढ्दै यति ठुलो क्लबमा चाहिँ अहिले आफू चाहिँ जान सफल भएकोमा एकदम धेरै खुसी लाग्यो, बधाई छ है बाबुलाई। अनि यो फुटबल खेलमा चाहिँ कुन प्लेयरबाट मतलब कुन प्लेयरबाट चाहिँ आफू प्रभावित भएर अगाडि आएको, कुन प्लेयर चाहिँ आफ्नो आइडल मानिन्छ?
मेरो आइडल चाहिँ क्रिस्टियानो रोनाल्डो हो।
ओ my God, मेरो पनि क्रिस्टियानो रोनाल्डो हो। Okay, anyway, yes, okay,
धेरै ट्रेनिङ गर्छ उसले, अनि उसको डिसिप्लिन धेरै छ। अनि ऊ सानो हुँदा त्यति धेरै पैसा थिएन उसँग, अनि ऊ धेरै ट्रेनिङ गरेर त्यति माथि पुग्यो।
well done. अनि त्यही भएर तिमीले उसलाई चाहिँ आइडल मानेको, मतलब वर्ल्डमा टपमा पनि छ नि त होइन।
मेरो आइडल हो।
अहिले रोनाल्डो कि मेसी भनेर धेरैको चाहिँ अब भाग बढ्दा हुन्छ होइन, तर आफूले चाहिँ रोनाल्डोलाई मानेको छ।
धेरै हुन्छ। मैले रोनाल्डोलाई
एकदम रोनाल्डोको स्किलहरू मनपर्छ है।
मनपर्छ।
ओके, एनिवे, अनि कुन टाइममा चाहिँ अब फुटबलमा टाइम प्र्याक्टिसको लागि टाइम दिनुहुन्छ तपाईँले, र कुन टाइममा चाहिँ स्कुल जानलाई टाइम दिनुहुन्छ?
म बिहानै स्कुल जान्छु, अनि स्कुलमा पढेपछि स्कुलबाट डाइरेक्ट फुटबल ट्रेनिङ जान्छु। अनि ट्रेनिङ गर्छु गर्छु घर आउँछु, अन्त नुहाएर अनि खाएर पढ्छु। आज फुटबल सिधेपछि म पढ्छु। आज स्कुलमा पढ्छु, त्यहाँदेखि फुटबल खेल्छु, त्यहाँदेखि घर आउँछु, खान्छु, पढ्छु, त्यस्तै
ओके, धेरै राम्रो। भनेपछि स्कुल टाइम सकिने बित्तिकै चाहिँ केही खाजासाजा खाएर फुटबल त्यहीँ, मतलब स्कुलमै खाजा कसले व्यवस्था गर्छन्?
भयो।
मतलब आफैले किनेर खाने कि क्लबले गर्छ कि या स्कुलले?
स्कुलले आज स्कुलमा खाना दिन्छ, त्यही खाने, अन्त त्यहाँबाट फुटबल जाने।
स्कुलले। फुटबल कति घन्टा प्र्याक्टिस हुन्छ?
2 घन्टा,
2 घन्टा। ओ my God. School कति घन्टा पढाइ हुन्छ?
8 घन्टा।
8 घन्टा।
8 बजी सुरु हुन्छ।
बिहानको 8 बजी सुरु हुन्छ, कति बजी सकिन्छ?
16
मतलब 16 4 बजी सकिन्छ।
या 4 बजीसम्म।
अनि आफूले चाहिँ 4 बजीबाट 6 बजीसम्म फुटबल ट्रेनिङ, फेरि 6 बजीदेखि घर।
फुटबल। घर अनि घर पढ्नु।
घर आउनलाई कति टाइम लाग्छ फुटबल खेल्ने ठाउँबाट?
दुईवटा ठाउँ हुन्छ फुटबल खेल्ने चाहिँ, अनि एउटा टाढा छ, त्यो 40 मिनट जस्तै लाग्छ, अनि एउटा मात्रै 15 मिनट मात्रै हो एउटा।
ओके, खुसी लाग्यो। मतलब नेपाली बोल्नु मजाले आउँछ है?
आउँछ।
है। अनि कहाँ सिकेको? मतलब जन्मिनु त जर्मनी जन्मेको होइन आफू?
हो।
अनि कसरी सिकेको यो नेपाली भाषा जर्मनीमा बसेर?
मामासँग बोल्दा सुनेर।
आमासँग सुनेर।
अनि सानो हुँदा म पनि नेपाली स्कुल जान्थेँ। फुटबल हुन्छ त्यो दिनमा, अनि म भ्याउँदिनँ जान। अब सानो हुँदा त्यति धेरै फुटबल थिएन, अनि म त्यहाँ पढेको हो।
ओ भेरी गुड, अमेजिङ। अनि नेपाली भाषा सिक्नको लागि मम्मीले के के कुरो सिकाउनुहुन्थ्यो? मतलब के के क ख ग नै सिकाउनुहुन्थ्यो कि एबिसिडी नै जस्तै गरी क ख ग सिकाउनुहुन्थ्यो कि या अरू केही कुराहरू कपी कलम लेखेर बोर्डमा लेखेर सिकाउनुहुन्थ्यो कि कसरी सिकाउनु भयो?
सानो हुँदा चाहिँ क ख ग घ ङ पढाएको, अनि
आमाले त्यसरी पढाउनु भयो?
या आमाले सुरुमा, अन्त त्यो स्कुलले पनि लेख्दै पढ्दै थियौँ।
पढाउनु आएको।
अब त्यहाँदेखि फुटबल आयो, अनि फुटबलले गर्दा म त्यति धेरै पढ्न सकिनँ। अब झन् फुटबल नभएको भए मैले पढ्थेँ, आज नेपाली धेरै पढ्थेँ। अब बोल्न आउँछ अनि पुग्छ
ओ my God, धेरै मजा आइरहेछ आज। आजको यो भ्लग चाहिँ सबै नेपालीले मन पराउँछ होइन। हाम्रो जर्मनीमा जन्मिएर चाहिँ यति धेरै राम्रोसँग नेपाली बोलिरहनु भएको छ होइन। सो दिदीलाई, मेरो दिदीलाई पनि धेरै धेरै धन्यवाद, बाबुलाई होइन, यति राम्रो बोल्न सिकाएकोमा। अनि अहिले त युट्युब मार्फत पनि हेर्न मिल्छ नि, थाहा छ नि होइन? युट्युबमा गएर चाहिँ कसरी नेपाली भाषाहरू सिक्ने, कसरी बोल्ने होइन, सबै सिकिन्छ होइन।
पनि हुन्छ।
त्यसरी पनि सिक्नुपर्छ। अनि अझै अगाडि बढ्नु, धेरै धेरै शुभकामना। Thank you so much है, खुसी लाग्यो। अल the best, अगाडि बढ्नु होइन।